किनभने अब लाइक यो चुनाव हुन्छ है, एक महिना तपाईँहरूको त्यस्तै जान्छ क्या, त्यसै। ग्रेड 10 एन्ड 12 है, इक्जाम आउनुको लागि धेरै छैन, 2-3 महिना मात्रै बाँकी छ है। मसँग भएको अलिअलि नोट्स म सेयर गरिदिन सक्छु होइन। So hey, hello YouTube, welcome back. के सबजना है, I hope all of you doing great होइन। अनि सबजना आराम नै हुनुहुन्छ होला, सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै नै छु, आराम नै छु। धेरै दिन भयो भ्लग नआएको। सो बिजनेस पनि लाइक सेट भइसकेको छ, सामानहरू पठाइसकेको छौँ। अब लाइक पुग्न अझै एक हप्ता जति लाग्ला, 5-6 दिन त भइसक्यो लाइक डेलिभरी गरेकै। स्याटरडे गरेको थियौँ होला सायद, अनि आज अर्को स्याटरडे आउनु लागिसक्यो होइन। बट केही छैन, पुग्छ होला सामान। पुगेपछि म तपाईँहरूलाई त्यो भनि नै हाल्छु के कति भयो भनेर। सो मैले तपाईँलाई कस्ट पनि भनिसकेको छु कतिको भयो के भयो भनेर होइन। सो यो भिडियो चाहिँ खास गरी मैले चाहिँ कसको लागि बनाउँदैछु भन्दाखेरि चाहिँ मेरो सब्सक्राइबरहरूको लागि होइन। किनभने मेरो सब्सक्राइबरहरू चाहिँ कसलाई भन्दैछु भन्दाखेरि चाहिँ जो चाहिँ अब 10मा हुनुहुन्छ अथवा 12को इक्जाम दिन लाग्दै हुनुहुन्छ, बोर्डको इक्जाम दिन लाग्दै हुनुहुन्छ होला होइन। भिडियो बनाउँदैछु स्पेसल्ली फर ग्रेड 10 एन्ड 12 है। सो यस्तो छ क्या गाइजहरू है, अब इक्जाम आउनुको लागि धेरै छैन, 2-3 महिना मात्रै बाँकी छ है। अनि त्यसपछि यदि तपाईँहरूलाई ग्रेड राम्रो चाहिन्छ भने नि किप स्टडिङ क्या, किनभने अब लाइक यो चुनाव हुन्छ है, एक महिना तपाईँहरूको त्यस्तै जान्छ क्या, त्यसै बिदा होला एक हप्ता त नहोला, जे होस् अहिले पनि बिदै छ होला, तपाईँहरूको विन्टर भ्याकेसन चलिरहेको होला, बिदै होला होइन। सो चुनाव आउँछ, के आउँछ के आउँछ, आन्दोलन हुन्छ, के हुन्छ। सो तपाईँहरूको त्यो लाइक हुन्छ नि स्टडीहरू पछि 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 सरिरहेको हुन्छन् क्या, हुन्छ क्या। तपाईँले चाहिँ होइन नरोक्नु क्या, पढ्न चाहिँ नरोक्नु कसम भने होइन। यदि तपाईँलाई जस्ट एभरेज जिपिए जब त्यो 3.2, 3.1, 3 पोइन्ट जिपिए ल्याएर पास हुन्छ भने चाहिँ लाइक अलिअलि पढ्दा भयो होइन। बट तिमीहरूलाई लाइक ए प्लस हान्नु छ होइन, ए प्लस हान्दा पनि सजिलो छ, बट ए प्लसभन्दा माथिको जुन ग्रेड हुन्छ नि लाइक 3.8देखि 3.9, 3.9देखि 4, 4 त अहिलेसम्म प्लस टूमा त कसैले हानेको छैन, but you can be the one है। किनभनेदेखि लाइक म जतिको ट्यालेन्ट छु भन्ने मान्छेहरूले पनि होइन लाइक पढिरहेको चाहिँ हुँदैनन् क्या, they are just wasting time. किनभने अहिले 21st century हो, मोबाइल हुन्छ सबको हातमा। सो कसैले नै मोबाइल त्यागेर त्यो नपढ्ने हुँदै हुँदैन क्या ब्रो होइन। सो यदि तपाईँहरूलाई 4 जिपिए हान्नु छ, तपाईँहरू अलिकति हुन्छ नि छिटो छिटो क्याप्चर गर्न सक्नुहुन्छ भने चाहिँ लाइक 2 महिना छ, बेस्ट टाइम हो क्या, कसम बेस्ट टाइम हो क्या है। मैले चाहिँ के गरी पढेको थिएँ भन्दाखेरि चाहिँ लाइक मलाई 2025भित्र चाहिँ लाइक च्यानल मोनिटाइज पनि गराउनु थियो क्या। अनि मैले चाहिँ त्यही कारणले पनि भिडियो हालेँ क्या, किनभने भ्युज पनि अलिक राम्रो राम्रो गेन भइरहेको थियो होइन। मैले भनेको जुन त्यो क्वेसन्सहरू हुन्थ्यो नि त्यो पनि लाइक मिलिरहेकै थियो इक्जामको बेलामा होइन। अनि त्यसपछि लाइक मलाई चाहिँ एउटा के थट्स आउँथ्यो भन्दाखेरि चाहिँ मैले अब आज भिडियो नै हाल्छु प्लस पढ्छु पनि। अनि अब कहिलेकाहीँ चाहिँ पढ्न मन नलागेको हुन्छ नि लाइक शनिबारहरू हो, त्यो दिन पनि म भिडियो हाल्थेँ क्या, किनभने मैले भिडियो हाल्नुपर्ने छ अनि पढ्नु पनि पर्ने छ। सो म भिडियो हाल्नको लागि भए पनि पढ्थेँ क्या, त्यो चाहिँ मेरो एउटा हुन्छ नि गुड भयो क्या। किन भन्दाखेरि चाहिँ अब तपाईँले एउटा केही गोल लिनु भएको छैन भने त ए म्या भोलि पढ्दा पनि भइहाल्छ जस्तो हुन्छ होइन। बट मैले चाहिँ के गोल लिएको थिएँ भन्दाखेरि चाहिँ भिडियो चाहिँ रेगुलरली हाल्ने हो क्या, इक्जामभन्दा अगाडिसम्म रेगुलरली। मैले त 2-3 दिन त दुई तिनवटा भिडियो नि एकैचोटि हाल्थेँ क्या त्यो दिन होइन। सो हुन्छ नि तपाईँहरूलाई पनि लाइक अब कसरी पढौँ जस्तो लाग्छ भने चाहिँ लाइक एउटा गोल लिनु क्या, ल म पनि भिडियो हाल्छु, तपाईँहरू पनि ल 2-3 महिनालाई भिडियो भ्यारेर हालिदिनु त, ल आए आउँछ नआए आउँदैन भ्युज बाल भएन होइन। सो तपाईँहरू पढ्न चाहिँ खतरा पढ्नु होइन। अनि बरु तपाईँहरूले अब अहिलेसम्म त गर्नुभएको थिएन, मैले कतिवटा नोट्स बनाएको थिएँ कि यता सानो सानोमा फर्मुलै फर्मुला जुन जुन इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ नि हो त्यो सबै लेखेको थिएँ क्या। अहिले चाहिँ मैले लाइक प्लटिङ गरिरहेको थिएँ क्या, कति दिन बाँकी छ के दिन बाँकी छ भनेर। मेरो पुरानो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, मैले कसरी पढेको थिएँ है। लाइक 30-40वटा भिडियोहरू त मैले हालेको पनि छु है त्यहाँ अर्को भिडियोमा, I mean मेरो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ जुन स्टडी भ्लग थियो यो उयो आन्दोलनहरूभन्दा अगाडि पछाडि आन्दोलनले गर्दा पनि कति दिन हाम्रो सर्यो, त्यो पनि मलाई बेनिफिट भयो। किनभने त्योभन्दा अगाडि मेरो लाइक 1-2-3 केसम्म भ्युज आएको थियो, अनि त्यो आन्दोलन पछिको भिडियोमा लाइक 8K views आइदिएको थियो, त्यो पनि मलाई खतरा भयो होइन। मलाई चाहिँ लाइक यो इक्जामले गर्दा चाहिँ लास्ट सपोर्ट भएको हो क्या कसम भन्नुपर्दा होइन। किनभने मेरो मोनिटाइजको लागि हुन त 600-700 त पुगिसकेको थियो होइन, तर पनि सब्सक्राइबर त मलाई केही थिएन होइन। बट वाच टाइम मेरो यस्तो बढ्यो नि त्यो बेला। Thank you guys होइन, जसले पनि मलाई त्यो बेला सपोर्ट गर्नुभएको थियो है। अहिले त त्यो सपोर्टहरू घटिसक्यो, किनभने लाइक मलाई पढ्नकै लागि भए पनि सब्सक्राइब गर्नुभएको थियो कतिजनाले। अनि मैले कतिजना न्यू फ्रेन्ड्सहरू पाएँ जुन 12मा त्यो इक्जाम दिने टाइममा है। सो ठिकै छ गाइज है। सो तपाईँहरू पनि पढ्न थाल्नु होइन। मैले चाहिँ हो यस्तो सानो सानो डायरीहरूमा चाहिँ बनाएको थिएँ है। अनि अब ब्याचलर पनि पुगेँ, अनि अब पढ्नु पर्दो रहेछ, किनभने नपढिकन पासै भइँदैन होइन। अब हाम्रो इक्जाम त्यही 6 मन्थको इन्टरभलमा हुन्छ होला मेबी है। मैले अस्ति त्यो सरहरूलाई सोध्ने बेला चाहिँ लाइक असार साउन भदौ त्यो तिनवटा मन्थको चाहिँ लाइक मन्थमा चाहिँ इक्जाम हुन्छ, दसैँ अघि अथवा दसैँ सकिने बित्तिकै चाहिँ हाम्रो ब्याचलरको फर्स्ट इयरको इक्जाम हुन्छ भनेको सुनेको थिएँ होइन, फर्स्ट इयरको। सो त्यसको लागि पनि पढ्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई लाग्ला अब ए भाल भने ब्याचलर त नगए पनि पास भइन्छ, त्यस्तो no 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 no. किनभने मैले ब्याचलरमै आएर पनि कति नोट्सहरू बनाइसकेको छु होइन। म्याथको मात्रै हेर्नु न कति कति नोट बनाइसकेँ क्या, त्यहाँ अगाडि दुई तिनवटा पेज पल्टिसक्यो होइन। यी हेर्नु न, यो 2 हप्ता मात्रै भयो म कलेज गएको होइन, तर पनि हेर्नु न कति धेरै नोट भइसक्यो क्या म्याथको होइन। सो हुन्छ नि, यो नोट चाहिँ बनाउनु पर्ने हुन्छ। अब यो पम भन्ने सब्जेक्ट हो, के के हो होइन, के के हो, नोट चाहिँ बनाउनु पर्छ क्या होइन। सो अनि अर्को कुरा रहेको छ 12 सजिलो कि 11, in point of my view होइन, इन के भन्छ नि, in point of my view हो कि जे होस् मेरो विचारमा चाहिँ मलाई चाहिँ होइन प्लस टू भन्दा चाहिँ होइन लाइक क्लास 10 लास्ट सजिलो लाग्यो क्या होइन। कज हुन्छ नि क्लास 10मा अहिलेसम्मको हुन्छ नि त्यो प्रिपेयर नै हुँदैन क्या मान्छेहरू होइन, के के हो के के हो जस्तो लाग्छ है। बट हुन्छ नि मलाई क्लास 10 चाहिँ लास्ट सजिलो लागेको थियो 12 भन्दाखेरि होइन। सो 12मा चाहिँ अलिकति हुन्छ नि प्रेसरहरू आइदिँदो रहेछ क्या। अब योपालि फेल भयो भने ब्याचलर सक्यो होइन। अनि 10मा भन्दा 12मै धेरै फेल हुन्छन् क्या फेरि मान्छेहरू, किनभने काम धाम के के हुन्छ नि त मान्छेहरूलाई त। अब 10मा त कसैको आमा बाउले नै काम गर भन्दैनन् होइन, प्रायः जस्तोको अब लाइक समस्या नै त्यस्तै छ भने त गर्नु पनि पऱ्यो होइन। बट 12मा चाहिँ धेरै जस्तो काम गरिरहेको हुन्छन् क्या, अनि त्यसपछि लाइक इक्जामहरू बिग्रिने त्यस्तो हुन्छ होइन। त्यही भएर चाहिँ मलाई अलिकति काइन्ड अफ 10 भन्दा चाहिँ अलिक सजिलो लाग्यो होइन। सो त्यही हो गाइज, अब हुन्छ नि चिलमा इक्जाम दिनु सबैजना होइन, बेस्ट अफ लक सबैजनालाई अहिले नै भनिदिन्छु है। सो स्टडी होइन अहिलेदेखि पढ्नु भने चाहिँ बबाल ग्रेड आउँछ क्या तपाईँहरूको, 12को लागि पनि अनि 12को लागि पनि खतरा ग्रेड आउँछ होइन। किनभने तपाईँहरूको अब इक्जाम हुन्छ हुँदैन अझै पनि फिक्स भएको छैन क्या, हाम्रो जस्तै इक्जाम सर्दिन पनि सक्छ क्या। हाम्रो चाहिँ 1-1.5 हप्ता सरेको थियो मेबी होइन, मैले बिर्सेँ होइन। अब हुन्छ नि चुनावहरू सुनावहरू के के आउँछ नि, सो तपाईँहरूको इक्जाम अलिकति सर्न सक्छ। सो प्रिपेयर गर्नलाई झन् त्यो धेरै टाइम हुनसक्छ क्या। सो अहिलेदेखि प्रिपेयर गर्नु भने चाहिँ तपाईँहरूको राम्रो ग्रेड आउँछ होइन। राम्रो ग्रेड आयो भने स्कलरसिप ह्यान त्यान धेरै कुरा हुन्छ क्या। सो तपाईँहरूलाई जति 12 11 सजिलो लाग्छ नि, ब्याचलर लाइफ त्यति सजिलो छैन क्या। किनभने ए साथी न ढङ्गको पाउँछ न केही पाउँछ क्या, त्यस्तो हुन्छ क्या। मलाई कलेज जोइन गर्न यस्तो झ्याउ लागेको थियो नि मैले, अनि त्यही भएर बिबिएस लिँदै क्या। किन लिएको पनि म अर्को भिडियोमा भनौँला होइन, यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ हुन्छ नि। म उयो के अरे बिबिए पढौँ जस्तो लागिरहेको थियो, तर बट मैले बिबिएस चुज गरेँ है। सो गाइस चाहिँ हो, मैले चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ किन बनाएँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई यसो हुन्छ नि एउटा जागरुक गराइदिउँ भनेर, कुन सजिलो हुन्छ कुन होइन। यदि तपाईँहरूलाई चाहिन्छ भने मसँग भएको अलिअलि नोट्स म सेयर गरिदिन सक्छु होइन, किनभने मैले प्रिभियसली पठाएको नोट्सहरू अझै पनि छ होला मसँग, हेर्नुपर्छ। तर यदि चाहिन्छ भने चाहिँ I can send you होइन गाइस। त्यही हो, मेरो अस्ति अस्ति कुनै कुनै भिडियोमा चाहिँ दाइ 12को लागि अब अलिकति हुन्छ नि सजेसनहरू दिनु, 11को लागि 10को लागि भनेर पनि आइरहेको थियो क्या कमेन्टहरू। सो मैले त्यसकै रिप्लाईहरूमा चाहिँ यो भिडियो बनाएको छु है। सो गाइस त्यही हो, अब नेक्स्ट भिडियोमा भेटौँला। Thank for watching, bye bye, see you in the next vlog.
को ये वीडियो पसंद आई तो यार लाइक मार दो, और नहीं आई तब भी लाइक मार दो, क्योंकि फर्क नहीं पड़ता। सही बता रहा हूं, फर्क नहीं पड़ता, बस लाइक मार दो। अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो, ये माइक फेंक के मारो, ये कैमरा फेंक के मारो, मैंने उल्टा बोल दिया लेकिन मुझे फर्क नहीं पड़ता है, बस सब्सक्राइब करो, मुझे नहीं पता। अब चलो यार मैं भी जा रहा हूं, मुझे रात हो रही है, काम बहुत बचा है, बाय।